पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता केपी शर्मा ओलीको टाउको दुखाइको विषय बनेको छ। नेकपा एमालेमा एकल राज गरेका अध्यक्ष ओलीको विकल्पका रूपमा विद्याको चर्चा हुन थालेसँगै ओलीको टाउको दुखेको हो। पूर्व राष्ट्रपति भण्डारीको पछिल्लो अभिव्यक्ति र उपस्थितिले समेत उनी एमालेमा सक्रिय रूपमा फर्किन लागेको महसुस आम मानिसले गर्न थालेका छन्। एमालेमा शक्तिशाली उपाध्यक्षका रूपमा स्थापित भएकै बेला राष्ट्रको अभिभावकत्वको जिम्मेवारी सम्हाल्न पुगेकी भण्डारी राजनीतिमा फर्किन्छन् या त रिटायर्ड लाइफ बिताएर बस्छिन्, यो उनले नै निश्चित गर्नेछिन्। तर राजनीतिक वृत्तमा एकाएक विद्याको चर्चा हुन थालेपछि 20 वर्षसम्म पार्टीको नेतृत्वमा रहने दावी गर्ने ओली चिन्तित छन्। त्यसो त नेताहरूले ओली विरुद्ध मुख फोरेर बोल्न सक्दैनन्। आफू विरुद्ध बोले दशौं महाधिवेशनमा अध्यक्षमा भिडेका भीम रावलको जस्तै हालत बनाइदिने भन्दै ओलीले चेतावनी दिने गर्छन्। तर ओलीको विकल्पको रूपमा विद्यालाई अघि सार्नुपर्ने मनसाय भने एमाले नेताहरूमा नभएको होइन।
नेकपा एमाले भविष्यमा कुनै दिन उहाँको नेतृत्व प्राप्त गर्यो भने त्यो हाम्रो लागि अहोभाग्य हुन्छ। किनभने आज त हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको कार्यकाल अझै 3 वर्ष बाँकी छ। त्यसपछिको 11औं महाधिवेशनमा नेतृत्वको सायद विकल्प नहोला, केपी शर्मा ओली नै हुनुहुन्छ। समयक्रममा यदि चाहिँ पार्टीको मूल नेतृत्वमा आउनुपर्ने स्थिति आयो भने सिङ्गो मुलुकका लागि, एमालेका लागि, सिङ्गो सचेत नेपालका महिलाहरूका लागि र सिङ्गो 3 करोड नेपालीका लागि पनि त्यो सुखद कुरा हुन्छ।
एमाले नेताहरूले पूर्व राष्ट्रपति भए पनि राजनीतिमा सक्रिय हुनु सामान्य विषय भएको बताउँछन्। 20 वर्षसम्म पार्टीमा आफ्नो विकल्प नभएको दावी गर्ने ओली भने विद्याको इन्ट्रीले छटपटीमा छन्। जसकारण ओली पूर्व राष्ट्रपति भण्डारी सम्मानित पदमा नै रहिरहनुपर्ने रणनीतिमा देखिएका छन्। यता भण्डारीले भने सार्वजनिक कार्यक्रममा दिने अभिव्यक्तिमा राजनीतिक पार्टीतर्फको झुकाव बढी झल्किन्छ। यसकारण पनि उनी अब पार्टीमा फर्किन लागेको विश्लेषण भइरहेका छन्। यद्यपि नेताहरूले तत्काल भण्डारीको कमब्याक नहुने दावी गर्छन्। राजनीतिक विश्लेषकहरूले भने पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले आगामी महाधिवेशनमा नै असर पर्ने बताउँछन्। ओलीपछि पालो कुरेका नेताहरूले आफ्नो महत्त्व बढाउनका लागि भए पनि विद्यालाई सक्रिय बनाएको हुन सक्ने आशंका विश्लेषकहरूले गर्छन्।
सम्पूर्ण रूपमा जुन ओलीजीको एउटा एकाधिकार अहिले देखिन्छ एमालेमा, ओलीजीले जे गरे पनि हुने, ओलीजी बाहेक अरू कसैको खासै अस्तित्व देखिँदैन। त्यो नभएर अब यसपटकको महाधिवेशनपछि कहीँ न कहीँ एउटा टिम वर्क अथवा अन्य नेताहरूलाई पनि अथवा ओलीजी पछिका नेताहरूले आफ्नो महत्त्वपूर्ण भूमिका बनाउनको लागि विद्याजीलाई अगाडि सारेर केही गर्न खोजेको पनि हुन सक्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा रहँदा समेत गुट बनाएको सुइँको पाएका ओलीले चुप राख्नका लागि सम्मानित पदमा राखेको एक थरीले बताउने गर्छन्। दुई पटकसम्म देशको राष्ट्रपति बनिसकेपछि भण्डारी पुनः सक्रिय देखेपछि ओलीको लागि घातक मानिएको छ। जसकारण निकट र सुमधुर मानिएको ओली–विद्याको सम्बन्ध चिसिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।